हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ सबैजनालाई। म चाहिँ करिनी साइला, करिनी साइली। यता के खोज्छ हौ करिनी साइली? यता हेर्नु नि क्यामेरामा,
एकछिन है।
कस्तो खालको रहेछ करिनी साइली।
दिदी उइ उइ।
आज हामी चाहिँ के भन्छ एउटा रिसोर्टमा घुम्न आएको छौँ। आमा बुवा पनि हुनुहुन्छ, नानीहरू अनि दिदी पनि हुनुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ पछाडि यो गोकुलम रिसोर्ट हो। अनि यो चाहिँ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 मोरङमा हो। अहिले चाहिँ पछाडि देख्न सक्नुहुन्छ होटल पनि छ, ठुलो होटल, खाना बस्नको लागि लजको सुविधा सहितको यो रिसोर्टमा आज हामी आएका छौँ। एकदमै सुन्दर राम्रो वातावरण भएको रिसोर्टमा घुम्न आएका छौँ। बुवा पछाडि हेर्दै हुन्छ। ल अब टिकट काट्दैछौँ हामी चाहिँ। अब टिकट, हामीले टिकट काट्नु पछाडिपट्टि, अनि भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ, भित्र के के रहेछ हामी सबै क्यामेरामा देखाउने कोसिस गर्नेछौँ भन्दै। यस्तो रहेछ, राम्रो रहेछ। अब भित्र झन् कस्तो होला, बाहिरै राम्रो छ। गोकुलम रिसोर्ट भिडियो हेरिँदै गर्नु होला। अब टिकट काट्छौँ हामी चाहिँ। कसरी रहेछ टिकट एकजनाको? टिकट कसरी एकजनाको?
पैसा कता दिनुभएको हौ?
कसरी एकजनाको टिकट? हजुर 100 रुपियाँ अरे। ल 100 रुपियाँ, 100 रुपियाँ रहेछ एकजनाको टिकट। अनि सर यो बिहान कति बजी खुल्ने कति बजी बन्द हुने के छ यहाँको? बिहान 6 बजीदेखि बेलुका ए 12 घन्टा पुरै ओपन हुँदो रहेछ। आउनु होला सबैजना। ए हुन्छ, स्टाफहरू 8 बजी आउने। ल आउनु सक्नुहुन्छ तपाईँहरू पनि यहाँ रमाइलो गर्न। हामी चाहिँ भित्र जाँदैछौँ, यहाँ गेट हामी भित्र जाँदैछौँ। कताबाट जाने? यस्तो दामी रहेछ भित्र रुखहरू।
ए अलिअलि रहेछ नि मान्छे रहन्छ म त निद्रा ल्याएँ त। तिमीहरू पनि
यतापट्टि शीतल ताप्ने ठाउँहरू बसेर यहाँबाट आएको छौँ गेट भएको। ल अब हेरिदिँदै गर्नु होला, यस्तो दामी रहेछ फुलहरू। यहाँनिर जरायो दामी दामी रहेछ यतातिर शीतल ताप्ने ठाउँ। मयुर होला। यहाँनिर चाहिँ यो के भन्छ जलगैँडा, यता बाघ आमाहरू पारी जलगैँडा। यस्तोहरू पानी नखाइ, पानी त खानु हुँदैन, ननिल्नु है।
ल आऊ कहाँ यसमा माछा पनि रहेछ है गाइजहरू। ल माछा आयो माछा, ल देखिएन है।
बाबाले खमेको लागि एउटा फोटो खिचिदिने हो।
ल माछा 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 भनेको रहेछ। त्यहाँ माथिबाट आएको हामी चाहिँ अघि गेट त्यही हो। अब हामी चाहिँ यस्तो ल राइनो एलिफेन्ट, यतापट्टि पोखरी। ल ल यस्तो दामी छ है यो ठाउँ चाहिँ। ल गोकुलम रिसोर्ट आउनु होला तपाईँहरू पनि घुम्नलाई, इन्जोय लिनलाई परिवारैसहित अथवा नानीहरूको छुट्टीको बेलामा घुम्न आउन सक्नुहुन्छ भन्दै भित्रै जाँदैछु म चाहिँ। अझै उता पुगिसक्नु भयो आमाहरू अलिक परै।
यहाँनिर यहाँ त अलिक क्यामेरा यस्तो गरेर खिचिदिने।
ल यतापट्टि पोखरी रहेछ।
अलिकति हेर्नु त बाबा, भरे खमेको लागि हेर्नु छ। ओइ आइज बहिनी छिटो,
ल के रहेछ यता?
मेरो फोटो खिच्दैन भनेको बहिनी भएको छ।
शिवजी यता दामी छ। अहिले मध्य दिनको 12 बजेको छ, 12-1 बजे छ। त्यही भएर अलिक घामले गर्दा यस्तो राम्रो आइरहेको छैन भिडियोहरू होला। दुध खुवाइरहेछ। ल आमाहरू उता पुगिसक्नु। के हो भने त? ल हेर कान्छीको तमासा
बाबा उता हेर्नु न कत्रो कस्तो कस्तो झिलिमिली आएको।
जाने पुलमा
तारा राखेको छ।
यता।
त्यो नरम नरम छ हौ यो घाँस त।
अब यता पारीबाट जस्तो घुम्छ हामी।
आइज बहिनी, म तेरो फोटो खिचिदिन्छु।
ल वरिपरि यस्तो रहेछ यो चाहिँ, यसमा चाहिँ यस्तो भगवान्को मूर्तिहरू।
बिचमा के को दारा भन्छ यो, सिंह राजा जस्तो लाग्यो। अब हामी पारि जान्छौँ। अब यसलाई चाहिँ मैले वरिपरिबाटै देखाइसकेँ। यहाँ अब यहाँ माथिबाट पारी जान्छौँ। यहाँ पनि फोटो भिडियो सुट हुँदैछ मान्छेहरूको। अब यस्तो घुमेर जान्छौँ हामी फेरि उतै। कस्तो रहेछ यताबाट यतापट्टिको साइडमा।
बस्नु, खाजा खानु मन लाग्यो भने त्यता खाजा पनि छ।
खाना व्यवस्था
ल्याएको छ मलाई मात्रै त ल्याएको।
ल
अरूलाई ल्याएको।
के भयो, गले क्या हो?
आएन चाहिँ छैन। बर्बादै भयो। नाना चाहिँ पर भयो।
फोटो खिच्दैमा हिँड्नु नि।
गोकुलम रिसोर्ट साउन्ड तानेको छ कि छैन? यस्तो दामी बबल
कति
के भयो?
ओ गरौँ सबैजना।
फोन त मजाले चलाउँछ म त त्यो।
यस्तो छ आमा छोरी फोटो खिच्ने धमाधम
मेरो फोटोहरू
आउँदैछ यता हिरोनीहरू। ल
ए अघि तपाईँको हेर्नुहुन्छ? ए हेर्नु, यहाँ हेर्नु, अघि तपाईँको र फुपूको यहाँ हेर्नु, मेरो
भयो?
तपाईँको र फुपूको, तपाईँको नि थियो। यी तपाईँको स्न्यापच्याटबाट छ नि, स्न्यापच्याट बिना पनि चलाउँछ न।
कुन भएको?
फुपू त उता टिकटक बनाउनु जानुभएको थियो।
कहाँ?
ओ ओ ओ ओ मान्छेमा जानु न तपाईँ बनाउनु, तपाईँसँग नि ड्राफ्टमा होला त,
खै?
के गर्दैछ त्यतातिर कोही?
ड्राफ्ट फोटो बनाउनु न मम्मी, हामी त त्यही गर्दैछौँ।
ल।
खिचिदिनु।
अनि तर ओखरखोटी लाउन आएन मलाई। यस्तै हेर त।
अँ केटीहरूले अझ यस्तो गर्ने हो, यस्तो त केटाहरूले गर्छ, केटीहरूको खुट्टा यस्तो यस्तो।
हँ? कसो गर्नु त?
यसरी ट्रेन पनि, ट्रेनमा घुम्ने भए ट्रेनमा नि व्यवस्था रहेछ है। यहाँनिर यसरी झुन्ड्याएर वारिपारि गरेर रमाइलो गर्ने ठाउँ पनि बनाइदिएको रहेछ। यी यस्तो छ। पार गर्ने हो बोनो, यसमा जाने वारिपारि गर्ने
गर्नु
सकिन्छ?
सक्छु अन्त मजाले।
ढोका लगाएर छ अहिले होइन, छैन, खुल्लै छ। तर लड्यो भने त फेरि पानीमा नि एकैचोटि। होसै नचढ्नु ल, नजानु, ए नजानु। यसरी वारिपारि गर्ने ठाउँ। ल गाइसहरू दामी छ है ठाउँ चाहिँ। ल कता छ अस्ट्रिच? त्यो साँच्चीकै अस्ट्रिच हो कि?
साँच्चीकैको?
साँच्चीकै होइन,
साँच्चीकैको
प्रतिमा मात्रै होला।
होइन, साँच्चीकैको।
ल कान्छी छोरीले मलाई अस्ट्रिच देखाउने भए। उहाँ पारी कस्तो दामी छ खुकुरीको, हेर्नुहोस् है। हो पख्नु है, म नि आउँदैछु ल। यस्तो फले चाहिँ सिमाल हो कि के हो? वाह, झन् राम्रो ठाउँ आयो कि क्या हो, यस्तो रहेछ। छेउछेउमा रुखहरू, बोट बिरुवाहरू। कान्छी छोरी पर गरी के गर्दैछिन् फेरि? ल त्यहाँ त्यसरी चढ्ने ठाउँ रहेछ, त्यो चाहिँ चढ्दैछ गएर। सरर हावा आएको कति मजा लागिरहेछ आज। हजुर कता सगरमाथातिर हो?
त्यहाँदेखि म
ए त्यहाँ यस्तो रहेछ।
मलाई खाली खुट्टै मजाले छ।
ल चढ्न फेरि,
चढ्नु
लु त कहाँ बोक्छिन त कान्छी छोरी, लडिन्छ है।
कुदो त।
हो ल आउनु आउनु सकिँदैन, आउनु ल फर्किनु फेरि त्यहाँबाट त सकिएन। ए यता एकजना टाउको चुच्ची गएछ। अघि हामी पारीबाट आएको, आमाहरू पारी बस्नु। ल दामी रहेछ हौ, दामी रहेछ। ल
मेरो फेभरेट हो। तिमीले कहिले खेल्छु?
यस्तो दामी रहेछ। बिच लगभग आधी भयो होला हामी घुम्दै आएको ठाउँ। अब यस्तो घुम्दैछौँ, के के छ अझै हेर्दै जानेछौँ। यहाँनिर चाहिँ बच्चाहरूको लागि खेल्नु त्यस्तो पनि रहेछ, तर आज बन्द छ। खासै बच्चाहरू पनि छैन नि त आज, त्यही भएर होला। कान्छी छोरी यता। ल हे ल हे ल हे, दामी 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 छ। यहाँनिर आज बन्द रहेछ भन्नु,
बन्छ नि।
बुवा आमा पनि आइपुग्नु छ। त अँधेरो आयो घामले। यहाँनिर जिप लाइन पनि रहेछ, तर आज छैन मान्छे पनि।
ए उहाँ क्लाइम्बिङ पनि रहेछ हौ।
अब हामी पनि जिप लाइनमा सरर होइकिँदैनौँ।
क्लाइम्बिङ गर्ने भए पनि पहिला त यस्तो थिएन।
ऊ माथिबाट आउने रहेछ जिप लाइन चाहिँ।
त्यहाँबाट सर भएर यहाँनिर रोकिने ठाउँ यहाँ। ल है गाइसहरू आउनु होला। ट्रेनमा जाने विचार गर्दैछ कि क्या हो?
त्यहाँ के भनेको?
ठुलो के को मुख हो यो? डाइनोसरको? आम्मामामा सानो मुख रहेछ, त्यहाँबाट कता जानु मिल्छ। ल ताजमहलकै छेउमा आइपुगेछ यता। खुकुरी हाम्रो नेपालको यो सान, हाम्रो नेपालीको सान खुकुरी।
त्यो के हो त्यो? कोही नजा, त्यो भर्खर बनाउँदैछ त्यहाँ।
प्लेन उतापट्टि हो, फन पार्क उता।
यहाँ पो आयो,
आमा छोरी माथि पिङ खेल्नु पुगिहालेछ। हो यस्तो हेर्दै जान्छु हामी पनि।
जाऊ हेर त।
ल त्यो बिचमा यस्तो बनाइदिएको रहेछ है गाइसहरू, दामी छ। बुवा र आमा खुब मजा मानिरहनु भएको छ बुवा र आमा। ल यस्तो आहा यहाँ मोटु के छ हालखबर? मोटु पातलु सिङ्गम अनि उताको त आएन है मलाई। ल यिनीहरू पिङ खेल्ने ठाउँ। अब नेपाल हवाई जहाज रहेछ। ल प्लेन हेर्नु जाँदै हुन्छ, हवाई जहाज। कति ठुलो क्रोकोडाइल रहेछ यहाँ त। ह ह ह धारै धारा भएको क्रोकोडाइल। क्रोकोडाइलभित्र बस्नु भए त जानु पर्यो। कहाँसम्म गएको छ यस्तो रहेछ। माथितिर जाँदैछु म चाहिँ। यो चाहिँ बच्चाहरूको फन पार्क होला। ल अरू पनि त्यहाँ छिर्दै छिर्दै हिँडिरहेछ। के गरेको बोनो? अड्केला चाहिँ के गर्दै त्यो मान्छे? चकचक। ल निस्किन तल। आमामा तातो छैन भुन त फुत्तै तल आइपुग्यो त अनि
यो मात्रै बिग्रेको छ तर के हुँदैन, सेफ्टी छ। यो मात्रै बिग्रेको छ तर सेफ्टी छ तर यो त झन् उयो
हो र। ल बच्चा
खै मम्मी,
उता खेल्नु त ह्याप्पी।
मम्मी खै हौ?
जानु त डर लाग्यो।
ल यो पिङ, यो चाहिँ गोहीको ढाड, यसलाई लात्तीले हान्नु पऱ्यो। अब के गर्नु, जिउ र गोहीले हान्नु भने टोकिहाल्छ। यो त मरेको हो नि त, यो त
कोही होइन,
के हो? ए ड्रागन,
ड्रागन
ड्रागन हो। अघि म त
ड्रागन हेर्दै चिन्दैन।
क्रोकोडाइल पो भनेपछि। ल कान्छीको चर्ती कला, चर्ती कला जाऊ है, आऊ अचम्मै गर्छ। ल अघि हामी तलबाट आएको ठाउँ है यो चाहिँ, अघिको हाम्रो खुकुरी।
हेरिरहेको थियो दुइटै।
फोटो 1 2 3।
लागि व्यवस्था गरिदिनु भएको रहेछ। राख्नुभयो खानुभयो भने यसरी चिसोहरू राख्नुभएको छ। ग्यासहरू सबै चुलो राखेर दामी ठाउँ छ। यहाँ के भन्छ भ्यू टावर जस्तो बनाइदिएको रहेछ माथि गएर भिडियो लिन मिल्ने गरी। म चाहिँ माथि जाँदैछु। ए रङ साइडबाट आएको छु क्या म, होइन ठिकै छ। बनाउँदै रहेछ भर्खरै भनौँ न, बनाइसक्नै बाँकी रहेछ। योहरू भर्खर स्टार्टिङ रहेछ। म यहाँबाट माथि टप तलामा जाँदैछु। टप तलामा त्यहाँ देखाउँछु है त गाइस। ल दामी छ यस्तो। अब यो पछि बनिसकेपछि राम्रो हुन्छ होला यो। यो 3 तला माथि आइपुगेको छु मैले। वरिपरि बार लाउनु बाँकी रहेछ। अनि म चाहिँ अर्को तला माथि नै जान्छु। ए गाइजहरू भन्दै ल यस्तो माथि रहेछ चाहिँ। ल यहाँ बन्द रहेछ। म कोइटमा माथिल्लोमै जान्छु, 5 तला माथि। माथिबाट देखाउने छु है त छ। अह बाहिरदेखिको के भन्छ सुनसरी जिल्ला होला। अझै माथि एक तला छ। म चाहिँ आइपुगेको छु अहिले अग्लोमा। दामी रहेछ। ल म चाहिँ फेरि तलतिर ओर्लिँदैछु। निकै माथि आइएछ। साइक्लिङ के बनाएको रहेछ यो पो होला त जिप लाइन, तर यो जानु मिल्दैन रहेछ। के हो यो साइक्लिङ? ल म चाहिँ अहिले तलै झरिसकेको छु भुइँमा। फेरि माथि गएर पनि हेरियो ठाउँहरू फेरि मैले दामी छ। अब लगभग हामीले घुमेर सकियो भन्दा हुन्छ। अब थोरै मात्रै छ, त निस्किन्छौँ हामी। अनि जरायो, यता नि जरायो, यता बाघ के भयो, बाघलाई बाङ्गो बाङ्गो भइरहेछ, मासु खानु पाएन के, सिकार गर्नु पाएन जस्तो छ बाघले। ल यहाँ पिङ खेल्न थालेछ सासु बुहारी।
म पनि 7-8 वर्षको थिएँ नि, मैले यो फुलको फोटो खिचेको थिएँ यो टिममा। म यहाँ थिएँ, मनिषा।
यस्तो दामी छ यहाँनिर। अह ल अन्तिम पोइन्टमा आइपुगेछ। घुम्दै घुम्दै अन्तिम पोइन्ट होइन, अघि सुरु जहाँबाट गरिएको थियो त्यहीँनिर आइपुग्यो है गाइसहरू। ल गेट यहीँ हो, भाले पछि रहेछ।
भाले त्यहाँ भाले हो पोथी।
ल
बाबा एउटा पनि रहेछ नि यहाँ।
यहाँ हाम्रो धरहरा पनि रहेछ, यहाँ सानो धरहरा। ल
यत्रो टायर पनि उठाइदिन्छु।
हो र यस्तो यहाँ चाहिँ चोयाको डालोहरू डोकोहरू जस्तो झुन्ड्याएको देख्दैछु, के रहेछ हेर्छु। अघि सुरुमा मैले छुट्याएको केही कुरा भन्नै पर्ने कुराहरू, यहाँको सेवा सुविधाहरू लिन आफूले सकिने के के रहेछ म पढेर सुनाउँछु। हाम्रो टिकट आजको गोकुलम रिसोर्ट सुन्दर रहेछ, 4 मोरङ रु 100 है। ल र सेवाहरू यहाँका पारिवारिक रेस्टुरेन्ट, बोटिङ, फिसिङको व्यवस्था, घोडाचढी, चिल्ड्रेन पार्क, पिकनिक अनि स्पोर्टमा भयो, मनोरम दृश्य अवलोकन, विवाह, व्रतबन्ध, बर्थडे पार्टीको सम्पूर्ण सुविधाहरू, सेवा सुविधाहरू लिन सकिनेछ। यो गोकुलम रिसोर्टमा चाहिँ सबैजना छेउछाउमै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँको सेवा सुविधाहरू मैले भनिदिएँ, टिकटमा लेखेको रहेछ। ल धन्यवाद सबैजनालाई। आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अब धेरै लामो भयो भिडियो पनि। बाई बाई सबैजनालाई। नयाँ नयाँ हुनुहुन्छ भने जोइन पनि गर्न सक्नुहुन्छ सब्सक्राइब गरेर, अनि भिडियो राम्रो लागे अथवा जस्तो लागे पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। ल सबैजनालाई bye bye, thank you so much.